ल हेलो साथीहरू, नमस्ते। हजुरलाई स्वागत छ जुलिया दुमी राई च्यानलमा। आज पनि म नयाँ भ्लग लिएर आउने कोसिसमा छु। I hope हजुरहरूलाई मन पर्छ होला मेरो भ्लग र मलाई माया पनि गरिदिनुहुन्छ होला भन्ने आशा छ। अब हामी बाहिर निस्केको छौँ मैले चाहिँ प्रतिज्ञासँग। अब हामी कहाँ जान्छौँ, कहाँ पुग्छौँ हजुरहरूलाई म देखाउँदै जानेछु। हजुरहरू पनि हाम्रो भिडियो हेरेर इन्जोय गर्नुहोला। साथीहरू एकदम ए यहाँनिरको बाटो त कति राम्रो बनाएछ ल।
कस्तो पिच बनाएको रहेछ क्या। अस्तिको दिन म यतैबाट आएको एक्जाम जाँदा के छ म त्यो पर्खेको थिएँ अनि
ए हो र, अगाडि अगाडि चाहिँ प्रतिज्ञा मिस हिँड्दै हुनुहुन्छ छाता ओढेर गर्मीमा। आज चाहिँ हाम्रो एकदम स्पेसल डे छ साथीहरू, स्पेसल डे आज हाम्रो। त्यही भएर हामी बाहिर जाँदैछौँ प्रतिज्ञा र म।
स्नेहाले पो अघि मलाई फेसबुकमा मेसेज गर्दा छिची ह्याप्पी बर्थडे अनि तपाईँले केक त काट्नुहुन्न होला है, केक काट्नुभयो भने मलाई कसैलाई पठाइदिनु न।
ल हामी चाहिँ उकालोमा निस्किँदैछौँ हाम्रो गन्तव्यतिर पुग्नलाई।
गर्मी गन्तव्य टाढा गएर नजिकैको
हाम्रो गन्तव्यमा पुग्न आँट्यौँ हामी। हजुरहरूलाई पनि म त्यहाँनिर पुगेर दर्शन गराउनेछु।
छाताले पनि काम चाहिँ नगर्ने रहेछ बिचमा चाहिँ।
गर्दैन, गर्मीले साह्रो परिरहेछौँ है हामी साथीहरू। पसिनै पसिना भइसक्यो।
छाताले पनि काम चाहिँ नगर्ने।
खासै टाढो थिएन आजको हाम्रो डेस्टिनेसन, त्यही भएर हिँड्दै हिँड्दै हिँडेको एकदमै गाह्रो भइरहेछ साथीहरू। गर्मी भएर पसिना पसिना भएर एक्सर्साइज पनि हुन्छ, हिँड्दै जाऊँ त भनेर हिँडेको गाह्रो भयो। कति राम्रो फुल रहेछ हौ बाटोमा, वाह दामी चाहिँ।
निस्किन्छ।
मजाले। ल साथीहरू, यो बाटो चाहिँ एकदम दामी सफा साफ सुथरा, जिल्लाले साफ सुथरा हो नि त्यस्तै साफ सुथरा। ल साथीहरू, हामी चाहिँ हाम्रो डेस्टिनेसनमा आइपुग्यौँ। कहाँ आइपुग्यौँ हजुरहरूले हेर्नुहोला।
फुलपाती
पख पख एकछिन त्यही उभ्यो न।
फुलपातीहरू के
ल साथीहरू, आज चाहिँ प्रतिज्ञाको ह्याप्पी बर्थडे, त्यही भएर दर्शन गर्न आएको मन्दिर। यसोतिर
साथीहरू, हामी चाहिँ आज 10 बजेतिर आएको थियौँ मन्दिरमा, त्यही भएर भक्तजनहरू सबै आएर गइसक्नु भएको रहेछ। हामी दुईजना मात्रै भयौँ। आज हामी मजाले पूजा गर्न पाइने भयो।
सुरुवाल त
खुम्चाको आउँथ्यो नि,
हजुरहरूलाई पनि दर्शन गराउँछु।
मजाको आउँदो रहेछ। अब घुम्छ के गर्नु, निस्किहाल्छ।
गर्नु परेन।
प्रतिज्ञाको चाहिँ फाइनल एक्जाम पनि चलिरहेको छ, त्यही भएर हामी पशुपतितिर जाऊँ कि भनेर कुरा गरेको थियौँ पहिला त। फेरि अब पढ्नलाई टाइम हुँदैन, गएर कति बेला आउने के भन्ने भएर चाहिँ हामी गएनौँ। अनि यही नजिकैको, नजिकभन्दा पनि सातो बाटो हाम्रोबाट लगभग टाढै नै पर्छ अब हिँड्दै हिँड्दै जाँदाखेरि। अनि हामी यहाँ आएर पूजा गर्दैछौँ। साथीहरू, हजुरहरूलाई पनि दर्शन गराउँदैछु, हजुरहरूले पनि दर्शन गर्नुहोला।
आज मन्दिरमा घराको दिन हो कि क्या? आज मन्दिरमा घराको दिन हो कि क्या?
होइन नि, बिहानभरि भक्तजनहरू आउनु भएर त्यो नि सकेर अब एकछिन उता त्यहाँ दर्शन गरेर मात्रै अब दर्शन गरौँ न यहाँ।
हर हर रक्षा गर न, म लगाइदिन्छु टिका। लो ए आज जन्मदिनको शुभकामना है धेरै धेरै।
आँखा पनि पानी पर्छ। हस् हस् हस्।
चन्दन पनि
चन्दन पनि त्यही माथि।
ल लगाइने भयो टिका त मासतिर रातो तलतिर।
हुन्छ। हो, आँखामा पानी पर्छ। तपाईँलाई लगाइदिउँ?
म आफै लाउँछु।
मैले यहाँ टिपेको थिएँ, टिपेको उपर भगवान्लाई पनि लगाइदिनु। एउटा फुल पनि।
हामी चाहिँ दर्शन पनि गऱ्यौँ साथीहरू, हामी चाहिँ दर्शन गऱ्यौँ। आज प्रतिज्ञाको बर्थडे जन्मदिन हो, त्यही भएर आएर दर्शन गरिवरी यहाँ फोटो सेसन पनि चल्दैछ। ल साथीहरू, हामी चाहिँ मन्दिर दर्शन गरिवरी पनि निस्क्यौँ। हामी चाहिँ आज दिउँसो आएकोले गर्दाखेरि सबै भक्तजनहरू गइसक्नु भएको रहेछ। लास्टको भक्तजन चाहिँ हामी नै परियो। सप्तेश्वर महादेव मन्दिर हजुरहरू पनि दर्शन गर्नुहोला मेरो भिडियोलाई हेरेर। हामी चाहिँ मन्दिर दर्शन गरिवरी सकेर अब घरतिर फर्किँदैछौँ। यो चाहिँ बाटोको दृश्यहरू म हजुरहरूलाई देखाउँदैछु। कस्तो दामी छ बाटोहरू, फुलहरू। यस्तो यो पहेँलो अनि त्यो पर्पल फुल्ने टाइम भयो अब सिजन, सबै फुल्दा एकदम दामी देखिने।
अँ, त्यो उता आरएनएसीको वरिपरि के कस्तो राम्रो, त्यहाँ झन् लाइनै लाइन पो रहेछ त, खतरा फुल छ।
एउटा मात्रै टिपे, धेरै नचुडाए।
हाई भोल्टो भए पनि यस्तो भयो, हाई भोल्टो भए पनि दुईवटा तिनवटा बेसी
हामी चाहिँ हात्तीवन आइपुग्यौँ साथीहरू। अनि हिँड्दा हिँड्दा मन्दिरबाट हिँड्दै हिँड्दै आएको, त्यही भएर एकदम गर्मी भइरहेछ, थकाइ पनि लागिरहेछ। अनि अब हामी चाहिँ नेपाल डेरीभित्र पसेर यहाँनिर चिसोहरू, आइसक्रिमहरू के के पाउँछ खाएर जाऊँ भनेर अब पस्दैछौँ।
आइसक्रिम यस्ता फ्लेभरको आइसक्रिम कस्तो रहेछ खै?
नभएको।
खाऊ आइसक्रिम कस्तो रहेछ। ल साथीहरू, हामी चाहिँ मन्दिर पुगेर फर्केर आएर पनि अब फेरि हामी यहाँ किराँत मन्दिरतिर जाँदैछौँ। गलिन्छ त, गलिँदा पो रहेछ त। अरे बर्थडेको अझै बिहानदेखि खाना खाएको छैन नि त, उपासै हिँडिरहेको छ, त्यही भएर गलेको हो। गुराँसै फुल्यो। ल आउँदैछिन् हाम्रो बर्थडे गर्ल तलबाट, उकालोमा साह्रो साह्रो गाह्रो गाह्रो पर्दै।
यो उयो त त्यो चिन्डोको उयो पनि थिएन, चिन्डोको उयो पनि थिएन उ त।
तल साकेला थान्छ नि त
नआउनु है त।
त्यहाँ छ। कस्तो आनन्द आउँछ कि यहाँनिर त, शीतल हावा चल्छ अनि त्यही भएर
श्री 5 बाघ श्री 5 भन्छ त। साँच्चीकै आयो पो त।
आउँछ के। हामी चाहिँ आइसक्रिमको कोन पनि बोकेर हिँडेको छ, उता आइसक्रिम पनि बोकेर हिँडेको छ। आजको बर्थडे गर्लले हामीलाई किनिदिएको अरे यो चाहिँ। किराँती मन्दिर आयौँ, आइपुग्यो।
दर्शन गर्नलाई बर्थडे गर्लले ल दर्शन गर। यो चाहिँ हाम्रो तिनचुलो किराँतीहरूको तिनचुलो मन्दिर हो चाहिँ। ल हे भगवान्, हामी सबैको रक्षा गरिदिनुहोस्। हे तिनचुलो। यताबाट अब यताबाट। कस्तो राम्रो आउने रहेछ यहाँनिर फोटो, खतरा आयो। तिनचुलो मन्दिर यता छ। हामी किराँतीहरूको मुख्य देउता भनेकै तिनचुलो हो, हामीले मान्नुपर्छ।
बिहे गर्छ होइन यहाँ मान्छेले?
बिहे मात्रै होइन, जन्मेदेखिको मृत्युसम्मको कार्य चाहिँ सबै तिनचुलोमा त गर्ने हो, बिहे मात्रै होइन।
किराँतीहरूको मुख्य देवता तिनचुलो मन्दिरमा चाहिँ आएर दर्शन गरिवरी प्रतिज्ञा र म चाहिँ राउन्ड राउन्ड लगाउँदैछौँ, घुम्दैछौँ। अनि अब हामी चाहिँ यहाँनिर दर्शन गरिसकेर घुमिसकेर यहाँबाट जान्छौँ। अनि अरू बाँकी दृश्यहरू पनि हामी हजुरहरूलाई देखाउँछौँ।
के के माग्यो हो पनि?
मागे
दुई दुईवटा मन्दिरमा गएको
थुप्रै कुरा मागे, तर मेरो लागि मात्रै मागेको छु। मेरो बर्थडे हो नि त, त्यही भएर।
आफ्नो बर्थडे आफ्नो मात्रै। अनि हामी दुई दुईवटा मन्दिर दर्शन गरेर आइसक्यौँ। अब हामी चाहिँ घरतिर जाँदैछौँ साथीहरू।
र साथीहरू, हामी चाहिँ घर आइसक्यौँ। घर आएर पनि अरू त खासै केही सेलिब्रेसनहरू गर्नलाई टाइम भएन। एउटा सानो केक लिएर केक चाहिँ काटिदिएका छौँ बहिनीको लागि। यति नै आज चाहिँ हामीले बर्थडे मनायौँ।
Birthday to you, happy birthday to you, happy birthday dear Pratigya, happy birthday to you.
2, 3.
Happy birthday to you, happy birthday to you,
happy birthday happy Pratigya, happy birthday to you. May God bless you, may God bless you. Happy birthday, happy birthday, happy birthday to you. It's your birthday, it's your birthday, and we want to say many happy, many happy returns of the day. कति वर्ष हुनुभयो? 1, 2,
3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15.
16, 17, 18, 19, 21.
अब नभनौँ होला। 20,
Happy birthday!
ए 20 पुगेर 21 लागिसक्यो, अब बिहा गर्ने बेला भइसक्यो।
ल ल ल ल ल।
1, 2, 3 and go.
Happy
birthday to you, happy birthday to you.
लु भयो।
ल, त्यो चाहिँ म खाइदिन्छु ल।
सुरुमै।
ल, श्यामालाई खुवाइदिनु पनि त ऊ आफू खान्छ यार केटी।
आफ्नो एउटा है।
सेतो गर्दैन छोरी, एउटा सेतो भएन नि त त्यो।
हुन्छ क्या?
थोरै गर्दा थोरै।
लु भयो।
अब जलेबी पनि।
अलिक यस्तो गरेर खस्छ जुन चाहिँ त खस्छ।
लु भयो भयो भयो।
हो, खुवाउँदैन अब त खाने।
अब म नाकटी। ल हुन्छ, त्यो चकलेट त खाऊ न त, गर्दैन।
खै त, खै त, एउटा फोटो खिच्नु।
कपाल पो छेक्छ त्यहाँ त।
ल जिल्लामा आइज, त्यहाँ बस।
कमेडी नै भयो यो चाहिँ ल।
यो यस्तो उचाल त अलिकति यस्तरी उचालेर।
ल हस् हस्।
आमा।
ल हाँस दिँदैन, हात दाँत देखाउ न अलिक, हाहा गर न।
ह्याप्पी बर्थडे भन न।
लु भयो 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 भयो।
लु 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 जाऊ, लु जाऊ, को कसले खुवाउँदा त्यहाँ जाऊ।
Happy birthday to you. Happy birthday to you.
ल है, हामी सबै कतिजना, 1 2 3 4 5 बहिनी, 6 बहिनी दिदी बहिनीमा 5 बहिनी यहाँ भेला भएको छौँ है आज गाइजहरू। खै यता आउँछ
साथीहरू, हामीले चाहिँ हाम्रो बहिनीको बर्थडे चाहिँ आज यसरी नै मनायौँ। हजुरहरूले पनि मेरो भिडियो हेरेर इन्जोय लिइदिनु भयो होला भन्दै आजलाई म मेरो भ्लग चाहिँ यहीँ नै अन्त्य गर्न चाहन्छु। आशा छ हजुरहरूले मन पराइदिनु भयो होला भन्दै आजलाई बाई बाई, सी you.